यहाँ हो नि,
त्यो थर्डले काम गरेर होइन?
होइन?
सुन्दै सुन्दै भनेको सबै विचारको खेल भयो होइन?
त्यस्तै नै यो पनि त्यस्तै हो।
यो त मानसिक हामीले देख्दा शरीर हो।
त्यसले त अर्को शरीर त अर्को विचारले जान्छ नि, चेतनामा आउँछ नि हजुर, यसले नै सबलाई सञ्चालन गर्छ।
सुन्दै यो त धेरै गहिरो कुरा भयो, एकदम गहिरो कुरा भयो होइन? भनेपछि त मान्छे भन्ने शरीर भन्ने कुरा त देख्ने चिज मात्रै रहेछ, सबै विचारले चल्ने हो होइन?
होइन त?
ओहो, सिरिङ्गै भयो मलाई निकै गहिरो भयो, ठुलो सास आयो। ओके, अब कसै कसैले नि एकदम अन्यथा नमान्नु दर्शकहरूले पनि, मतलब मैले सुनेको कुरा भन्ने हो, मलाई कुनै आग्रह पूर्वाग्रह छैन, एकदम सम्मान छ हजुरप्रति। धेरैले ड्रगिस्ट थियो नि त केटो, त्यही भएर भन्छन्।
गाँजा त अहिले पनि खान्छु नि। अब गाँजा खानुलाई ड्रग खायो भन्छ भने त उहाँहरूको प्रब्लम होइन। हिजोको दिनमा नखाएको पनि होइन, संसारमा हुने जति जति पनि ड्रग छ सबै ट्राई गरेँ। छोराले नखाए कसले खाने होइन? तर त्यो नै अहिले चाहिएको छ त छैन नि।
छैन।
र अनौठो कुरो केही होइन नि, आज नखाने को छ?
छोरी त ठुली हुनुभयो नि हजुरको, कति वर्षको? 22-25 वर्षको हुनुभयो होला। 20-22 वर्ष।
2001 को अगस्त 14 को, सायद आज अगस्त 14 नै हो।
ओ ल, ह्याप्पी बर्थडे छोरीलाई यहीँबाट सम्झिनु भयो, thank you so much. ल, हामीले पनि ह्याप्पी बर्थडे भन्न पाइयो। अब छोरी ठुली हुनुभयो, सानै हुँदा निस्किनु भएको थियो सायद घरबाट होइन? उहाँले त्यो बेला उहाँले हेर्ने हजुरलाई मतलब भेट्नु त हुन्थ्यो होला होइन? अहिले के फरक हुन्छ, के छ, आउनुहुन्छ भेट्न?
छैन हजुर, भेट्नमा 6-7 वर्ष, 7-8 वर्ष,
6-7 वर्ष
7-8 वर्षमा
हजुरलाई चाहिँ जान मन लाग्दैन मतलब भेट्न?
खास लाग्दैन।
लाग्दैन है?
आफ्नै लाइफमा छु होइन,
आमा बाउ हुनुहुन्छ?
स्वर्गीय भयो 4-5 वर्षमा त
अब हामी सांसारिकतामा जिरहेकाहरूलाई चाहिँ यस्तो कुरा इमोसनल हुन्छ, तर हजुरलाई त अर्को को मर्नु र होइन केही फरक भएन होइन?
यहाँ केही अन्तर छैन।
बितको बितसँग केही सम्बन्धितै भएन। मलाई जिज्ञासा फेरि आएर त्यहीँ ठोक्किन्छ कि how can you do that? कसरी? म हरेक एकजना चाहन्छ, म चाहन्छु कन्फेसनै भयो।
त्यही तपाईँको विचारले चाहिरहेछ नि त होइन? त्यसलाई छोड्न सक्नु नसक्नु त्यो त तपाईँभित्र हो नि। विचारले त भनिरहेछ नि त, हरेकको भनिरहेछ।
भन्छ।
छोड्न सक्नु नसक्नु, त्यहाँ घरको मायामा यो के खाने होला, के गर्ने होला, उसको के होला, उसको त्यो होला, त्यसले रोक्छ नि हजुर।
यसो गरौँ न, हजुरको एक दिनको दिनचर्या सुनौँ न, कसरी बित्छ, के हुन्छ बिहान उठेर के गर्ने, दिउँसो के गर्ने, दिन त हाम्रा
हाम्रो लाइफै एकै हिसाबले बितिरहेछ हजुर। त्यो दिनभन्दा पनि हामी जब गुरुको शरणमा आयौँ, गुरुको सेवामा लाग्यौँ, दिनै हाम्रो बिहान उठेदेखि जीवनै सेवामा छ,
है, हिजो अरूले हजुरको सेवा गर्थे, आज हजुर गुरुको सेवा गर्नुहुन्छ है,
सबै सेवामा छ।
बदलिएको। यस्तो गर्दा चाहिँ मतलब जीवन आनन्दमय हुँदो रहेछ है त, कसैको सेवामा पुर्याउँदा आफूलाई त्यसरी चाहिँ आनन्दमय हुँदो रहेछ। त्यही त हो।
जब सेवा गर्न थालेपछि आफ्नो अहङ्कार घमण्डहरू कम हुँदै जान थाल्छ, लाज कम हुँदै जान्छ। अनेक कुरा जुनले चाहिँ हामीलाई आफू होइन त्यसलाई बनाएर राखेका छौँ, अर्को लेयरहरू जुन बनाएर राखेको छौँ तिनीहरू खुल्दै जान्छ। अनि आफ्नो चेतनाको स्तरमा वृद्धि हुँदै जान्छ। त्यसपछि बल्ल जब चेतनाको स्तरमा वृद्धि हुन्छ तब बल्ल आनन्दको महसुस हुन्छ।
गुरु भनेको चाहिँ त्यो हो, भनेपछि आफ्नो सबै अहङ्कार समाप्त हुने ठाउँ।
किनभने हो, त्यो बिना जब हामी गर्छौँ भने गुरु बिना पनि गर्न कतिले कोसिस गरेर हुन्छन्, गर्ने प्रयासमा हुन्छौँ। हिजोको दिनमा म पनि स्वयं आफै गुरु थिएँ, किन चाहियो भन्ने हिसाबले सोच्थ्यो होला होइन। भोलि यस्तो कुरा सुनायो भने भन्नेमा थियो। त्यो भनेको नै इगो हो। त्यो सबलाई ब्रेक गर्नको निमित्त पनि हो। जबसम्म अहङ्कार छ, अहम छ होइन, लोभ छ, घमण्ड छ, काम छ, त्यो जुन चाहिँ शिव भनेर जुन हायर लेभल अफ कन्सियसनेस जबसम्म त्यो हुनु भनेकै हाम्रो गौहरू आफ्नो बसमा नहुनु, इन्द्रिय बसमा नहुनु होइन। जब त्यसबाट मुक्त हुँदै गएपछि, गौप्रति जब रक्षा हुँदै गएपछि अनि बल्ल शिव सानुज्य, त्यो higher level of consciousness, Shiva consciousness भन्छ अथवा जे त्योसँग एक हुने हो। त्यो भनेको हाम्रै कन्सियसनेसको वृद्धि हुने हो, जो हरेकमा आफै देख्न सक्नु पऱ्यो। शरीरलाई मात्र होइन कि अब यो नेपाली मात्र होइन कि त्यो जुन चेतनाको कुन लेभलबाट आफूले हेर्छ आफूलाई म भनेर, त्यसमा जाने। त्यसपछि बल्ल आनन्दको, आनन्द के भन्नु त्यो शब्दै छैन, त्यो